कुखुराको चल्ला हुर्काउनै गाह्रो पर्यो, चल्लामा नै धेरै मोर्टालिटी भइरहेको छ, एकै ठाउँमा डल्लो परिरहेको छ, चल्लाहरू राम्ररी दाना पानी खाँदैनन्, जसले गर्दा चल्लामा नै धेरै मोर्टालिटी आइरहेको छ भनेर पनि भन्नुहुन्छ। चल्लामा मोर्टालिटी आउनुको कारण, एकै ठाउँमा डल्लो पर्नुको कारण के हो कि तपाईँको खोरमा चल्लाहरू भएको ठाउँमा चाहिँ तापक्रम पुगेको छैन। ब्रुडिङमा हामीले जति तिनीहरूलाई चाहिने तापक्रम चाहिँ हामीले पुगाउन सक्यौँ भने त्यति नै चल्लाहरू दाना पानीमा एक्टिभ हुन्छन्, दाना पानी छिटो खान्छन् र छिटो बढ्छन् पनि। जति दाना पानी खाए त्यति छिटो बढ्ने हुन्, उनीहरूको इम्युनिटी पावर पनि बलियो हुने हो। यदि चिसो लाग्यो भने एकै ठाउँमा डल्लो परेर बस्यो भने कुखुराहरूमा अनेक थरीका चल्लाहरूमाबाट समस्या देखिन्छ। चिसोको कारण पनि चल्लाहरूमा मोर्टालिटी हुने समस्या आउँछ। त्यही भएर हामीले चाहिँ सजिलो तरिकाले चाहिँ ब्रुडिङ गर्न मिल्ने इन्फ्रारेड हिटिङ बल्ब ल्याएका छौँ। हामीले चाहिँ यसलाई चाहिँ चल्लाभन्दा चाहिँ 2.5 या 3 फिटको हाइटमा यसरी हामीले झुन्डाएर राखिदियौँ भने चाहिँ तल भएको चल्लाहरूमा चाहिँ मजाले न्यानो पुग्ने गर्दछ र ब्रुडिङ रुममा हामीले केही हदसम्म बारिएको हुन्छ, जसले गर्दा चाहिँ भित्र यसले चाहिँ राम्रो टेम्परेचर मेन्टेन गर्ने गर्दछ। हामीले अन्य ब्रुडरहरू धेरै कुखुरा पालेका छौँ, अन्य ब्रुडरहरू पनि प्रयोग गरिरहेका छौँ भने कुना क्याप्चरामा चाहिँ ब्रुडरहरूले राम्रो तातो पुगाउन सक्दैन। त्यस्तो अवस्थामा पनि हामीले कुना क्याप्चरामा पनि यसलाई हामीले राख्न सकिन्छ र हामीले थोरै कुखुरा पालेका छौँ भने त झनै सजिलो तरिकाले पनि हामीले यसलाई ब्रुडिङ गर्न सकिन्छ। हामीले चल्ला ब्रुडिङको लागि मात्र नभई अन्य धेरै प्रयोजनको लागि पनि हामीले प्रयोग गर्न सकिन्छ। तपाईँको हेर्ने भने भर्खरका पाठापाठीहरू जन्मेका छन्, बुङ्गुरहरू या तपाईँको बाख्राको या भैँसीको या गाईको भर्खरै जन्मेकालाई चिसो लाग्ने सम्भावना हुन्छ, हामीले त्यसलाई न्यानो बनाएर राख्न पर्ने हुन्छ। त्यस्तो अवस्थामा पनि हामीले बाख्राको गोठमा या गाई गोठमा या ठुलो कुखुराहरूमा पनि धेरै चिसान भइरहेको छन्, त्यस्तो अवस्थामा पनि हामीले यसको प्रयोग चाहिँ गर्न सकिन्छ। र साथीहरू, मसित भएको यो पोल्ट्री इन्फ्रारेड हिटिङ बल्ब चाहिँ एकदमै बलियो खालको ओरिजिनल हो। यसभित्र जुन बल्ने फिलामेन्ट हुन्छ त्यो चाहिँ एकदमै बलियो छ, जसले गर्दा चाहिँ यो फ्युज हुने र यसको गिलास पनि एकदमै राम्रो मेटेरियल, राम्रो गिलास छ, जसले गर्दा चाहिँ यो फ्युज हुने पड्किने समस्या चाहिँ यसमा आउँदैन। तपाईँले एकचोटि किनिसकेपछि यसलाई तपाईँले लामो समय 2-3 वर्षसम्म त तपाईँले ढुक्कले चलाउन सकिन्छ। हामीले बल्बको साथै होल्डर पनि हामीले पठाउने गरेका छौँ। कस्तो हुन्छ कि हामीले बल्ब त पठायौँ तर होल्डर चाहिँ हजुरहरूले कुनै ठाउँमा नबुझेर चाहिँ कुनै ठाउँमा कमसल होल्डर परिदिन्छ। यो बल्ब एकदमै बढी तातिन्छ, तातिनको कारण चाहिँ यसलाई होल्डर पनि त्यही अनुसारको चाहिन्छ कि जति तातिँदा पनि यो नपग्लोस्। त्यही भएर हामीले बल्बसँगै होल्डर पनि पठाउने गरेका छौँ, जसले गर्दा चाहिँ होल्डरको समस्याले बल्बलाई पनि कुनै पनि असर पर्दैन। यदि हजुरहरू पनि कुखुरा पाल्ने सोचमा हुनुहुन्छ या पाल्दै हुनुहुन्छ, ब्रुडिङमा तापक्रम नपुगेर या अन्य केही प्रयोजनको लागि पनि इन्फ्रारेड हिटिङ बल्ब यदि हजुरलाई चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले नेपाल अधिराज्य भन्ने डेलिभरीको व्यवस्था ल्याएका छौँ। हामीले क्यास अन डेलिभरीको व्यवस्था पनि ल्याएका छौँ, जहाँ तपाईँले सामान पाइसकेपछि त्यसको पेमेन्ट गर्दा पनि हुन्छ। तपाईँले अर्डरको लागि कम्तीमा 3वटा बल्ब चाहिँ अर्डर गर्नुपर्ने हुन्छ। हामीले तपाईँकै ठाउँमा नै हामीले 77 जिल्लामा दुर्गमदेखि दुर्गम ठाउँमा पनि हामीले डेलिभरीको व्यवस्था गरेका छौँ। यदि हजुरलाई चाहिन्छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।